एउटा खुसी लागेको देशना गर्नुभन्दा अगाडि एउटा विषयमा आज के खुसी लाग्यो भन्दा बङ्गलादेशबाट भन्तेज्यूहरू आउनुभएको थियो। अघि यहाँ दिउँसो भोजनको समयमा देख्नुभयो होला नि कतिपय योगीहरूले। र बङ्गलादेशबाट आउनुभएकोमा खुसी त होइन, खुसी केमा लाग्यो भन्दा उहाँहरूले खोजी गरेकोमा खुसी लाग्यो। बङ्गलादेशमा एउटा सीमागृह विषयबाट विवाद चलिरहेको रहेछ। सीमागृह भन्ने जान्नुहुन्छ नि, है? सीमागृह म्यामाले त्यही, है? थाईले बोर्ड हो। र त्यो सीमागृहको विवाद उहाँ बङ्गलादेशमा चलिरहेको रहेछ। आउनुभएको भन्ते पनि बङ्गलादेशका सङ्घ महानायकका 2 नम्बरका ठुला हुनुहुँदो रहेछ। अनि सीमा समुति कार्य गर्दाखेरि, सीमा समुति भनेको त तमहरूलाई बुझ्न गाह्रो हुन्छ होला, तै तमौ गर्दाखेरि, तै तमौटे गर्दाखेरि उहाँको गरेको विधिलाई उहाँले भनी बताउनु भयो। सीमागृह पहिला भूमि शोधन गरिन्छ, पालीले सीमा समूहन भनिन्छ, हामीले नेपालीमा भूमि शोधन, भूमिलाई शुद्ध गरिएको। र म्यानमारबाट भनेको त धेरैले सुनिराख्नु भएको होला, मेनौ भन्नुभयो नि, मेनौ गरेको। मेनौ भनेको जान्नुहुन्छ नि, मेनौ भनेको, मे भनेको के हो? मेनौ भनेको मेनौ भन्दा माटो उखालेको भन्ने हुन्छ। माटो उखालेको होइन, मेमा भएकोलाई उखालेको। त्यो माटोमा भएको या पहिलाको पुरानो सीमा यदि थियो भने त्यसलाई उखालेको। पुरानो सीमालाई हटाएर नयाँ सीमा स्थापित गर्नुपर्छ। अनि नयाँ सीमा स्थापित गर्दाखेरि अब आठ दिशामा निमित्त राखेर गरिन्छ। पहिला सबै भूमि शोधन गर्यो, शुद्ध गर्यो, कर्मवाचक पढेर। अब मेसैसँग एक ठाउँ पनि नछोडिकन पुरा कोठा बनाएर कोठा कोठामा बस्दै बस्दै यताबाट पढ्दै पढ्दै उता पल्ला छेउ, पल्ला छेउबाट पढ्दै ओल्ला छेउ, यता दाहिनेबाट पढ्दै बायाँको पल्ला छेउ, यताबाट पढ्दै उता, हरेक प्रकारले त्यसलाई कतै ठाउँ खाली नराखिकन त्यसलाई सफाइ गर्नुपर्छ कर्मवाचकले। अनि सफाइ गरेर सिमाना राख्नुपर्छ। म्यानमारमा अब नमै राख्ने भन्छ। जस्तै सीमागृह भएको ठाउँमा नमै टाइम गाडेका हुन्छन् नि, थाईको पनि यहाँ बोटमा हेर्नुहोस्, त्यहाँ ठुलो ढुङ्गा राखेका हुन्छन्, नमै गाडेका हुन्छन्। र भूमि शुद्ध गरेको कहाँदेखि गरेको, त्यहाँ बाहिरको नमै एउटा हुन्छ, भित्री नमै एउटा हुन्छ। अनि त्यो नमैमा पानीले गर्ने हुन्छ, ढुङ्गाले गर्ने हुन्छ, काठले पनि गराउँछ नमै राखेर। उहाँ चाहिँ वरिपरि नालो जस्तो बनाएर अनि त्यहाँ पानी भरेर पानीको नमै त्यसरी बनाएर सीमा समिति कार्य गर्नुभएको थियो। त्यसरी हुन्छ कि हुन्न भनेर सोध्नुभयो। त्यसरी गरेको त कहीँ पनि देखेको छैन म्यानमारमा, पिटकमा पनि देखेको छैन। यसरी चाहिँ गर्छन् भनेर मैले त्यहाँ कागजमा सबै त्यसको नक्सा आकार खिचेर गरी बताइदिएँ। यसरी सीमाको अब पानीको निमित्त राख्न पर्यो भने पनि एक हात जति खनेर त्यसमा पानी भरेर त्यसरी निमित्त राखेर आठ दिशामा भिक्षुहरू एकुनवर्गी बसेर अनि महास्थविरले एक एक गरी निमित्त सोध्नुपर्छ, सबै सङ्घहरूलाई निमित्त जानकारी गराउनुपर्छ र अनि बल्ल तैँ तमौ कार्य हुन्छ भन्ने कुरा भयो। यदि सीमा शुद्ध भएको छैन, सीमा बनेको छैन, त्यहाँ भिक्षु भएका व्यक्तिहरू त्यहाँ कर्मवाचक पढेर उपसम्पदा गरे भने तिनी अब भिक्षु बन्छन् कि बन्दैनन् सोध्नुभएको उहाँले। ती बन्दैनन्। अनि त्यसो भए त्यो सीमाबाट भिक्षु भएका थुप्रो छन् अरे उहाँले भन्नुभएको। अब तिनलाई फेरि के चाहिँ गर्नुपर्छ भन्दा कर्म थप गर्नुपर्छ, म्यामाले भन्दा कान्ठाटे गर्नुपर्छ, फेरि उपसम्पदा कर्म गरेर भिक्षु बनाउनुपर्छ। त्यसो भए पहिलेदेखि त्यो सीमागृहमा भिक्षु बनेर आए, अब तिनलाई फेरि भिक्षु बनाउँदाखेरि उनीहरूको त्यो बर्खवास त्यही बर्खवासबाट गन्दै जाने हो या जिरो हुन्छ? उहाँले खोजी गर्नुभएको नि। अब भिक्षु बनेकै थिएनन् भने त जिरो नै छ, त्यहीँबाट जानुपर्छ। यदि सीमा यो सीमा भएको छ कि छैन कि शङ्का मात्रै हो भने, शङ्का भएर फेरि बर्मामा पनि कर्म थप गरेका छन्, तर बर्खवास चाहिँ पुरानो बर्खवासबाट गन्दै गएका पनि छन् भन्दा अहिलेको त शङ्का नै होइन, सीमा नै सफल भएको छैन भने, सफल भएको छैन भने पूर्ण विश्वास छ भने चाहिँ फेरि जिरोबाट नै सुरु गर्नुपर्छ। अनि उहाँले चाहिँ मलाई सोध्दै अनि त्यो लाइभ एकचोटि खिच्दै अनि फेरि उहाँको बङ्गाल भाषाबाट पनि उल्था गर्दै त्यसरी उहाँका भिक्षुहरू सबैलाई जानकारी गराउनको लागि अरे भनेर त्यसरी उहाँले खोजी गर्नुभएको हुँदाखेरि जुन ठाउँमा शासन नभएको ठाउँ जस्तो हो नि त, त्यहाँ अब मुसलमान धर्मावलम्बी भएको देश हो र त्यो ठाउँमा पनि बुद्ध धर्म अलिअलि फैलिएकै रहेछ। अनि त्यहाँ भएका धर्मावलम्बी भिक्षुहरूले पनि साँच्चै नै विनय अनुकूल खोजी गर्ने भन्तेजी हुनुहुँदो रहेछ भनेर मनमा धेरै खुसी लागेको। किन खोजी गर्ने भन्दाखेरि उहाँहरूले त्यो विनय अनुकूलबाट नै खोजी गर्नुभयो र विनय भनेको जरो हो नि त शासनको। विनय भनेको जरो हो। जरो काट्यो भने वृक्ष सबै सुकेर जान्छ र विनय भनेको जरो हो। अनि जरोलाई राम्रो सुरक्षा गर्यो भने त्यो वृक्ष मर्दैन, त्यो वृक्ष राम्रो हुन्छ, ठुलो हुन्छ, झाँगिन्छ। झाँगियो भने त्यसले धेरैलाई शीतल दिन सक्छ। त्यसो हुँदा जरोबाट नै त्यसरी खोजी गर्नुभएको भन्दाखेरि मलाई धेरै खुसी लाग्यो। जुन ठाउँमा भगवानको शासनको कल्पना गर्न गाह्रो भइएको बङ्गलादेश जस्तो ठाउँमा भगवानको शासनमा त्यसरी खोजी गरेर खोजी पनि अलिकति तलमाथि नहोस् भनेर विनयको त्यसको जरोदेखिबाट सीमागृह भनेको चाहिँ एक प्रकारले भन्यो भने शासनमा भिक्षुहरूको माता हो नि त। भिक्षुहरूको आमा को हो भन्यो भने सीमागृह भन्दा हुन्छ। सीमागृह नभइकन भिक्षु हुँदैनन्। श्रामणे बन्नलाई चाहिँदैन सीमागृह। अब यहाँ दुर्लभ प्रव्रज्या भनेर श्रामणे लगाउँछन् नि, त्यो सीमागृह चाहिँदैन। त्यो चिवरमा सकल दुःख वट निसरण निब्बान गरेर अनि शील दियो अनि उपजाय लिएर चिवर लगाइदियो भइहाल्छ। तर भिक्षु बन्नको लागि चाहिँ सीमागृह नभई हुँदैन र सीमागृह नै भिक्षुलाई जन्म दिने माता जस्तै हो। र त्यही सीमागृहको बारेमा शङ्का दूर गर्नलाई उहाँहरूले खोजी गर्नुभएकोमा खुसी लाग्यो। र यतिखेर अब योगीहरू पनि धर्म श्रवण गर्न सबै नै आइसक्नुभयो नि, अब आरम्भ गर्दा हुन्छ नि, सबैलाई बस्न सुविधा नै छ। अघि चाहिँ कोही अब बस्नुभएको थियो, कोही आउँदै हुनुहुन्थ्यो र सुरुवात नगरेको भन्दा पनि धार्मिक सम्बन्धकै बहुश्रुत त सुन्न पाउनुभयो। जस्तै मलाई खुसी लागे जस्तै तपाईहरूलाई पनि अवश्य खुसी लाग्यो होला नि। जुन ठाउँमा शासनको कल्पना गर्ने गाह्रो भएको ठाउँमा पनि यसरी खोजी गर्दै हुनुहुँदो रहेछ भन्दाखेरि मनमा कस्तो भयो होला? खुसी। यो बहुत खुसीको कुरा हो। अब यस्तै गरी जुन ठाउँमा शासन छैन त्यो ठाउँमा शासन पुर्याउनको लागि अब फेरि त्यसलाई अलिकति अगाडि बढाएँ मैले। जुन ठाउँमा शासन छैन त्यो ठाउँमा गएर अलिकति धर्म प्रचार भयो अनि सुन्ने व्यक्तिले पनि धर्म यस्तो रहेछ भन्ने थोरै प्रभाव परिदियो भने झन् कस्तो हुन्छ होला, भन्नुभयो नि। र हो त्यो विषय लिएर म हर साल नेपाल जाँदैछु। बिचमा कोरोनाले बन्द गर्यो अनि बाटो खुल्ने बित्तिकै पछिबाट कोरोनाको खोप लगाइसकेको प्रमाण हुने भने फेरि यात्रा गर्न हुने भयो नि। खोप भनेपछि काकोसे नि, कोरोनाको काकोसे हानिसकेको प्रमाण कागज हुने भने फेरि यात्रा गर्न हुन्छ भनेर खुलेको पछिबाट अनि जान थाले फेरि। र नेपालमा हर साल गएको यो थेरवाद शासनको जरो टेकाउनको लागि हो। गएपछि नै ध्यान शिविर भइरहेकै छ। आफ्नो मनमा घुम्न भन्ने मनमा राख्दिनँ मैले। घुम्न भने पोहोर पनि नेपाल गएँ, लुम्बिनी पुगिनँ म, किन भन्दा एक महिनाको मात्रै समय लिएर गएको थिएँ। लुम्बिनी पनि पुगिनँ, बुटोलसम्म पुगेँ, त्यहाँ ध्यान शिविर गरेँ। जुन शासनको कार्यलाई चाहिँ विशेषता दिएर आफ्नो घुम्नलाई चाहिँ समय राखिनँ। यी अहिले चाहिँ अब अलिकति राख्न पर्ने बाध्यता भयो। अब कहिल्यै चारधाम नगएका व्यक्तिहरू पनि जान चाहनुभयो र उहाँहरूको लागि एक राउन्ड चारधाम जान पर्थ्यो। उहाँहरूको लागि जाँदाखेरि आफूले आफ्नो मनमा आफ्नो लागि पनि मनन गर्दै जान पर्छ। किन अब जान त अब 8-9 चोटि बुद्धगया गइसक्यो। अहिले पछि चाहिँ विशेष आफ्नो यो शासनको कार्यको लागि मात्रै विशेषता दिने भन्ने मन थियो। त्यस्तै अब जाँदाखेरि कोही ग्रुप जुटेर संयोगले डोरायो भने पुगिन्छ, नभए आफ्नो इच्छाले चाहिँ अब पुग्न गाह्रो हुन्छ। आफ्नो इच्छाले चाहिँ जहाँ जहाँ शासन फैलाउन सकिन्छ त्यहाँ त्यहाँ चाहिँ पुग्ने हो, बुझ्नुभयो नि। र अहिले पहिला हेरी धेरै राम्रो पनि भइरहेको देखिन्छ। पहिला हो भने एयरपोर्टमा उत्रिँदा साथ एयरपोर्टमा ए यी पनि लामा भएछन् भन्ने आवाज आउँथ्यो। अहिले हो भने ए भन्तेजी भन्ने धेरैको मुखमा आउन थाल्यो। धेरै परिवर्तन त भइसक्यो। र अझै आफू पुग्न नपाएका ठाउँहरू पनि धेरै ठाउँ छन् नि त। त्यो पुग्न नपाएका ठाउँमा भगवानको शासन नपुगेको अझै कति ठाउँ छ नेपालमै पनि भन्दा ती ठाउँहरूमा पनि नयाँ नयाँ ठाउँहरूलाई पनि शासनको प्रभाव पार्नको लागि भन्ने मनमा त भइरहेको छ। र जुन ठाउँमा धर्म खोजी गर्ने कोही पनि छैनन् त्यो ठाउँमा गएर अलिकति भए पनि भगवानको शासनको बीज रोपण गर्न पाइयो भने त्यसैबाट नै बिस्तारै फैलिँदै जाने हो नि त। र शासनले डोराउँछ। मैले हिजो भनेको थिएँ, शासन तिर्खा होइन खोलो धाउने पहिलेदेखिको नियम हो भनेको थिएँ नि त। खोलो धाउन पर्छ। प्यास लागेका व्यक्ति हुन् या नहुन्, पानी देखाएर पनि पानी पिउने बनाउनु पर्छ। र भगवान पनि 49 दिनसम्म गया बोधिवृक्षको आसपासमा हुँदा भगवान धर्म देशना गरिदिनुहोस् भन्दा कोही पनि आएनन्। पछि ब्रह्माजीले प्रार्थना गर्नुभयो अनि भगवान खोज्दै पञ्चवर्गीय भए ठाउँमा आफै धाएर जानुभयो, उपदेश गर्नुभयो। अनि फेरि अर्को ठाउँ अब पञ्चवर्गीय लिएर जानुभयो। अनि फेरि अर्को ठाउँ जहाँ जहाँ अब भगवानले बुझ्न सक्ने जहाँ जहाँ देख्नुहुन्छ त्यहीँ त्यहीँ धाएर जानुभयो। विश्राम नगरिकन दिनौँ दिनको 3 चोटि जति महाकरुणामय ज्ञानमा प्रवेश गरेर आज अहिले को कोले बुझ्न सक्छन् हेर्नुहुन्थ्यो। बुझ्न सक्ने व्यक्ति जति टाढा भए पनि धाएर जानुहुन्थ्यो। ए बुझ्न सक्ने व्यक्ति देवलोकमा छन् भने देवलोक गएर देशना गरिदिनुहुन्थ्यो। गर्दा सुरुदेखि नै खोलो धाउने बाट सुरु भएको हो र तिर्खा नधाए पनि खोलो धाइदिइरहेको छ भने अहिले यहाँ उपासक उपासिकाहरूलाई पनि यी यतिखेर नयाँ सालको नजिकमा धेरैलाई छुट्टी मिल्छ भन्ने स्थितिले गर्दाखेरि यी खोलो धाएर आइयो। तमहरू धाएर खोज्दै जानुपर्ने छ त। र तमहरूलाई त ए आइपुगेपछि ठिक्क आयो ध्यान बसौँ, सजिलो भयो नि त, भयो कि भएन? ए कहाँ गएर ध्यान बसौँ, कहाँ गएर खोजी गरौँ भन्नै पर्यो त? परेन। त्यसो हुँदा अहिले चाहिँ पहिला पहिला चाहिँ भगवान्ले ज्ञानले हेर्नु त कसले बुझ्न सक्छ, ठिक्क त्यहीँ जानुहुन्थ्यो। अहिले त कसले बुझ्न सक्छ भन्ने थाहा नभए तापनि धेरैमा अब धेरैमा तपाईँ हामीमा अब आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण, ज्ञान कमजोर भएकालाई पनि कल्याण होस्, ज्ञान मध्यम भएकालाई पनि कल्याण होस्, ज्ञान तेजिला भएकालाई पनि कल्याण होस् भनेर कर्म, कर्मको फलदेखिबाट दान शीलदेखिबाट लिएर आर्य सत्य धर्मसम्म देशना हुन्छ। अब आफ्नो ज्ञानले जति भेट्छ त्यति लिने हो। अहिले यहाँ हेर्दाखेरि यो शिविरमा वृद्ध 90 वर्षदेखिबाट साना बालक पनि यहाँ ध्यान शिविरमा हुनुहुन्छ, 8, 10, 12 वर्षका बालक पनि। अनि सानालाई त अब ध्यानको कतिपय स्वाद भेटेको हुन्न, अनि घरि उठो, उठ्दा पनि हल्लिँदै, उभिएर पनि समाधि हुँदैन, अनि त्यहाँबाट आँखा पनि यसो गऱ्यो, अनि यसो हेऱ्यो, फेरि आँखा बन्द गरौँ। उपासकमा पनि उपासिकाहरूमा पनि हुनुहुन्छ। अनि फेरि बसो, अनि एकछिन बसो, अनि निहुर्यो, टाउको उठ्यो, अनि फेरि उठ्यो, उठबसको काम त भएको छ, भन्नु हो नि। र कोही उपासिकाहरूमा पनि हुनुहुन्छ, उम्यो अनि यसो हेऱ्यो, ए भन्दै जिउनु त फेरि बन्द गरौँ। र जे होस् यति भए पनि उहाँले अलिकति भए पनि मनको खोजी त छ नि, अलिकति भए पनि खोजी त छ नि। अनि ध्यान शिविरको समूहको वातावरणभित्र आइपुग्नु भएको छ। एक पालि होस गरियो भने एक पालिको पुण्य मिलेको हुन्छ। हिजो मैले भन्दै गरेकोमा कर्म र कर्मको फलमा काय वचन मन भनेको थिएँ नि हिजो। अब मनोकर्म यो प्रमुख छ मैले भने नि, यो कायलाई वचनलाई सम्पूर्णलाई चलाउने केले अरे? मनले। अहिले यहाँ ध्यान बस्दाखेरि पनि उठाउने बसाउने केले हो? मनले हो। अल्छी लाग्यो, कत्थर ट्याम सकेला भन्ने पनि मनले हो कि रूपले हो? मनले। समाधि अलिकति राम्रो भयो, हात त राम्रो भयो भन्ने पनि केले हो? मनले हो नि त। गर्दा तपाईँ हाम्रो कुशल अकुशल यही मनबाटै सुरु हुन्छ। त्यही भएर भगवान्ले यो मनोचेतना नै कर्म हो। मनोचेतना नै के हो? पञ्चखण्ड छन्।
रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। यसमा कर्म बन्ने खण्ड कुन हो भन्ने भने संखार खण्ड। कर्म बन्ने कुन चाहिँ हो? संखार खण्ड भन्ने त्यही हो चेतना। चेतना त्यसले नयाँ उत्पादन गर्छ नि त, नयाँ बनाउँछ। त्यो संस्कार भनेको बनाउनु। संस्कार मसिनो गरेर हेर्ने भने 50 प्रकारका छन् नि चैतसिक संस्कार। चैतसिक 50 प्रकारका छन् कर्म बन्ने चैतसिक। 50 2 52 चैतसिकमा एउटा वेदना चैतसिक, एउटा संज्ञा चैतसिक, संस्कार चैतसिक 50वटा जोड्दाखेरि 50 2 52 चैतसिक। चित्त चाहिँ विज्ञान खण्ड हो। यिनी 50 प्रकारका चैतसिकहरू कर्म बन्ने हुन्। अब कर्म बन्दाखेरि अब यही चेतना, चेतना भन्दाखेरि तपाईँहरू हामीमा सजिलो बुझ्ने गरी भन्ने हो भने अहिले बस्दाखेरि चिलायो, चिलायो भने थाहा हुन्छ कि हुन्न? चिलायो थाहा भयो, पञ्चखण्डलाई नै थाहा भएको नि। अहिले यहाँ वेदना खण्डले अनुभूति गरेको छ, संज्ञा खण्डले सम्झेको छ, संस्कार खण्डले यहाँ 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 भनेर देखाइरहेको छ, विज्ञान खण्डले चिलाएको जानेको छ। अनि त्यो ठाउँमा संज्ञा खण्डले ठमाइदिएको छ नि त, ठाउँ सम्झाइदिएको छ। अनि संस्कार खण्डले कनाइदे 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 यहाँबाट अरायो। अब यसले नअराइकन हात जान्छ? त्यो हातलाई केले अराएको भन्दा यो संस्कार खण्ड हो, त्यही हो चेतना। भन्नुभयो नि। हो, त्यो चेतनाले जगाइदिँदाखेरि त्यो चेतनाबाट भइएको चित्तज वायु, त्यो चित्तज वायुले घुचाड्दै लगेर कनाउने काम भएको छ। भन्नुभयो नि। भन्दा त्यो चेतना त कर्म भइसकेको छ नि त, चेतना त कर्म हुन्छ। भन्नुभयो नि। राम्रो चेतनामा राम्रो कर्म, नराम्रो चेतनामा नराम्रो कर्म। यी दुईटामा एउटा हमेसा भइरहेको छ तपाईँ हामीमा। तपाईँ हामीमा राम्रो या नराम्रो यिनी दुईटामा एउटा चाहिँ हमेसा भइरहेको छ। संसारमा दुईटा छन्, एउटा अँधेरो एउटा उज्यालो। भन्नुभयो नि, एउटा अँधेरो एउटा उज्यालो। उज्यालो छ भनेपछि अँधेरो त्यहाँ, उज्यालो भएको ठाउँमा अँधेरो हुन्छ कि हुन्न? योगीहरू भन्नुहोस् त, उज्यालो भएको ठाउँमा अँधेरो हुन्छ कि हुन्न? कतिपयलाई त्यही पनि शङ्का भइसक्छ। यहाँ अहिले अँधेरो छ कि उज्यालो छ? उज्यालो भएको ठाउँमा अँधेरो छ? अहिले यहाँ अँधेरो छ। यदि रात्रिको समय बत्ती बन्द गरिदिने भने यहाँ के हुन्छ? अच्छा, अँधेरो भएको बेलामा अब दिउँसोमा यही ठाउँ उज्यालो भइरहेको थियो, रात्रिमा बत्ती निप्दाखेरि के भयो? त्यो अँधेरो भएको ठाउँमा उज्यालो छ? छ? छैन। कि अँधेरो हुन्छ कि उज्यालो हुन्छ? दुईटा एकैचोटि हुन्छन्? हुन्नन् नि त। यहाँ अहिले उज्यालो पनि छ अँधेरो पनि छ भन्ने छ त? त्यस्तै यो मन कि कुशल हुन्छ कि अकुशल हुन्छ, दुईटा एकैचोटि हुँदैन। यी दुईटामा एउटा चाहिँ हरदम भइराखेकै हुन्छ। बुझ्नुभयो नि? यी दुईटामा एउटै पनि नभएको अवस्था चाहिँ तपाईँ हामी निदाएको बेलामा, मस्त निद्रामा भएको बेलामा कुशल अकुशल त्यो बेलामा हुँदैन। बिहोस भएको बेलामा कुशल अकुशल हुँदैन। बिउजेको बेलामा त यो मन चेतना छँदैछ नि त, कि राम्रो कि नराम्रो। भन्दा अब अहिले यहाँ साना बालबालिकादेखि 90 वर्षकासम्म पनि हुनुहुन्छ, खुसीको कुरा चाहिँ नि। र अहिले अब एकैछिन विपश्यनापट्टि मन लाग्यो भने एकैछिन त पुण्य मिल्यो नि, मिल्यो कि मिलेन? मिल्यो नि। एकैछिन विपश्यनापट्टि मन ढल्क्यो भने एकैछिन त पुण्य मिल्यो नि।
यदि अब ध्यानमा नहुने भने त त्यो पुण्य आफूलाई कहिले पनि मिल्दैन नि। अहिले तपाईँ हामीले अब ध्यान बस्ने व्यक्तिमा श्वास बाहिर निस्किँदा भित्र पस्दा हेरिन्छ, श्वास प्रश्वास निस्किँदाखेरि त्यहाँ हेर्दाखेरि हेर्नलाई बल गरेको वीर्य छ, होस गरिएको सती पनि छ, हेर्दा देखेको समाधि पनि छ। तिनवटा हुन्छन्। हेर्दाखेरि तिनवटा हुन्छन्, भित्र पस्दा पनि तिनवटा, बाहिर निस्किँदा पनि तिनवटा। यिनी तिनवटालाई मार्ग भनिन्छ नि त। यिनी तिनवटालाई के भनिन्छ? निर्वाण पाउनलाई मार्ग कतिवटा अरे? सबै मार्ग नि, सबै मार्ग कति हो? 8वटा। आर्य अष्टाङ्गिक मार्ग हो नै। शील मार्ग, अब सम्मावाचा सम्माकम्मन्त सम्मा आजीव, शील मार्गका तिनवटा। शील मार्गका तिनवटा। अब सम्मावाचा राम्रो बोल्नु, नराम्रो नबोल्नु, चुक्ली नलगाउनु, नढाँट्नु भनेपछि अब योगी त अनावश्यक बोल्नै परेन भने अब यो बेलामा यसो गन्थन गर्नुहुन्छ र एक आपसमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? आवश्यक पर्यो भने, आवश्यक नपरिकन र बोलेको सत्य बोल्नु, सही बोल्नु, अनि आफ्नो लागि उसको लागि दुवै कल्याण हुने वचन बोल्नु, कल्याण छैन भने नबोल्नु। सम्मावाचा। अहिले काम पनि राम्रो निर्वाण जाने काम गर्नुभएको छ, गर्दा सम्मा कम्मन्त भइरहेछ। आजीविका पनि यतिखेर कसैलाई ढाँटेर छलेर खोजी गरिएको छैन। जुन आफूले आचरण गरेर शीलले समाधि प्रज्ञाले आचरण गरेर त्यो आचरण गरेर दानेदातालाई मैत्री पुऱ्याएर अनि जो दानमा प्राप्त भएको छ, मिलेको छ, जस्तो छ त्यस्तैमा आफू सन्तोक भएर त्यसलाई ग्रहण गर्नुभएको छ। त्यो खाने आहारमा पनि यस्तो बनाएछन् भन्ने दोष पनि लगाउनुहुन्न, यस्तो बनाइदिए हुन्थ्यो भनेर पनि तानिनु हुँदैन। तानिनुहुन्छ त यस्तो खान मन लागेछ भनेर पनि सताउनुहुन्न। जस्तो छ त्यसैमा सन्तोक भएर बिताउनु भएको छ भने यतिखेर शील भङ्ग हुने त कुरै भएन, भयो त। अब यो शीलका अङ्ग तिनवटा बलियो चाहिँ स्रोतपन्न ज्ञानमा हुने हो। अहिले त अब तपाईँ हामी पूर्व भाग मग्गोबाट आचरण गरिएको हो नि त, यसलाई पुरे चारिक पनि भनिन्छ। पुरे चारिको पूर्व नै आचरण गर्ने, समाधिका अङ्ग तिनवटा, प्रज्ञाका अङ्ग दुईटा। भन्दाखेरि त अहिले श्वास बाहिर निस्केकोलाई हेर्न बल गरेको कोसिस वीर्य, यसलाई सम्मावायाम भन्यो। हेर्दाखेरि गरिएको होस सम्मासति, हेर्दाखेरि निस्केकोलाई जानेको समाधि सम्मा समाधि। फेरि भित्र पस्दाखेरि भित्र पस्दै गरेको सासलाई जान्नलाई कोसिस गरिएको सम्मावायाम, भित्र पस्दै गरेको सासलाई हेर्नलाई त्यहाँ राम्रो होस गरिएको सम्मासति, पस्दै गरेकोलाई जानिरहेको सम्मा समाधि। यिनी तिनवटा अङ्ग त यति श्वास प्रश्वासमै यतिलाई हेर्दाखेरि नै आइगयो भने यो अङ्ग हो नि। यो अङ्ग के को अङ्ग हो भन्दाखेरि निर्वाण जाने अङ्ग हो। मामुली अङ्ग हो र कहाँ जाने अङ्ग हो? निर्वाण जाने अङ्ग हो। अनि जुन यसमा हेर्छु भएर बल गरेको चेतनामा कुशल पुण्य भइरहेको छ, बुझ्नुभयो नि? अब यहाँ मैले यहाँ कर्मलाई तपाईँहरूलाई बताउँदैछु है। हेर्छु भनेर बल गरेको संस्कार चैतसिक हो नि त। हेर्छु भनेर यता वीर्य गरिएको कुशल चेतना, हेर्छु भनेर त्यसमा सती राखिएको चैतसिक कुशल चेतना, अनि हेर्नलाई श्वास निस्केको पनि जानेको, भित्र पस्दा पनि जानेको, जान्नमा भएको एकाग्रताको क्षणिकमा त्यसमा पनि समाधि चैतसिक कुशल चेतना भन्दा यति हेर्दाखेरि नै कुशल चेतना एकनास भइरहेका छन्। यति हेर्दाखेरि नै कुशल चेतना भइरहेका छन्।
1 मिनेटसम्म हेरियो भने 1 मिनेटसम्म कुशल चेतना सम्म कुशल चेतना कति भयो। यदि 5 मिनेटसम्म 1 घन्टा ध्यान बस्दा 5 मिनेटसम्म एकनास हेर्न सकियो भने त्यो 5 मिनेटसम्मका कुशल चेतना त कति भयो भयो। यो पारमी हो नि, यो साधारण कुशल होइन यो, बुझ्नुभयो नि। यो दान गरेको कुशल शीलको कुशलभन्दा बहुत तेजिलो कुशल हो यो। किन यसले मनलाई पवित्र राखेको कुशल हो नि त, मनलाई सुरक्षा गरेर मनलाई पवित्र राखेको कुशल। जब यसरी तपाईँ हामीले यसलाई श्वास प्रश्वासलाई हेर्दैछौँ, समाधि हुने एकाग्रता हुने उसको काम हुँदै गर्छ। कुशलको वृद्धि त भएको भए नै छ, पुण्य त कति भयो भयो, बुझ्नुभयो नि। त्यही भएर यी साना बालबालिकाहरू पनि एकछिन भए पनि सके जति ध्यान दिएर कोसिस गरेर मनलाई एकाग्रता बनाउन बल गर्नु। धेरै बेर नसके पनि अब राम्रो मनलाई एकाग्रता हुनको लागि बल गर्नु, किनभने त्यो नै आफ्नो लागि फाइदा हो। अहिले त अब साना बालबालिका एकछिन भए पनि यसो खेल्ने उफ्रिने अवस्था हो, खेल्ने उफ्रिने त्यतैतिर मन तानिन्छ। अब बसेर एकाग्रता हुन दुःख मान्छन्, तापनि अलिकति दुःख गरेर कोसिस गर्ने बित्तिकै पुण्य कति हो कति मिल्यो। हामी अन्तिम अवस्थामा त हाम्रो साथमा जाने त यो पुण्य मात्रै हो नि त, अरू केही आफ्नो हो त? केही पनि आफ्नो होइन, यही पुण्य मात्रै आफ्नो हो। अहिले अब यहाँ बर्मा एउटा देशै छोडेर यहाँ आउनुभयो, यहाँ कमाइ गर्न भन्दै आउनुभयो कि घुम्न आउनुभएको हो? कमाइ गर्न। अनि कमाइ गर्न आएपछि अब काम गर्न पर्यो, अनि बस्नको लागि घर पनि चाहियो, आफ्नो जग्गा जमिन छैन, अनि यहाँको नागरिकता पनि छैन, अब घर किन्न पनि मिल्दैन पैसा भयो भन्दैमा पनि, किन यहाँको नागरिकता पनि होइन भने यहाँ अलि दिन बसेर काम गर्नलाई कमाइ गरेपछि त अनि फेरि आफ्नै ठाउँमा जो घर बनाउने के गर्ने त आफ्नै ठाउँमा आफ्नै देशमा गर्नुहुन्छ नि, होइन? अनि यहाँ अर्काको घरमा भाडा तिरेर बसेर आफ्नो कमाइ गर्दै हुनुहुन्छ र अर्काको घरमा बसेर तपाईँ हामीले आफ्नो कमाइ गर्ने हो। अनि अब कमाइ गरेको अनुसारले अब यो शरीरलाई पनि त पोस्नै पर्यो, अलिअलि पर्यो कि परेन? अनि शरीरलाई पनि पोस्नै पर्यो, परिवारलाई पनि हेर्नै पर्यो, अनि सङ्घ समाज इत्यादि अब त्यसमा पनि अलिअलि खर्च हुन्छ। अनि त्यसबाट बचाएर लिएर जाने हो नि त। एक वर्षमा त यति त बचाउँछु कि जम्मा गर्छु कि, अझै एक वर्षमा त यति बनाउँछु कि भन्दै भन्दै वर्ष वर्षको आश गर्दा गर्दै 15 वर्ष बित्यो, कसैका 20 वर्ष बित्यो, भन्नुभयो नि। र समय त गइरहेको छ। अब फर्क्यौँ त भन्दा फर्केर पनि उहाँ के गर्ने, कतिपय त्यस्तो पनि भइसक्यो, भयो कि भएको छैन? अनि यहाँ कमाइ गरेकोले जुन घर भाडामा लिएको थियो अलि सानो भयो, भत्काएर यसलाई ठुलो बनाउँछु भनेर बनाउनुहुन्छ? किन बनाउनुहुन्न? आफ्नो होइन नि त, अर्काको हो। अर्काको घरलाई आफूले खर्च किन गर्ने, बुझ्नुभयो नि? आफ्नो भए पो त हो। त्यस्तै यो घर पनि अर्काको हो, यो शरीर पनि एउटा घर हो नि त। यो हामी पूर्वजन्म हाम्रो मालिक कर्मसँग हामीले गाँरे गरेर बसेको हो, अर्काको हो। बस्दै जाँदाखेरि घर त थोत्रिन्छ नि, थोत्रिन्छ कि थोत्रिन्न? अब धेरै वर्ष हुँदै गएपछि पुरानो हुँदै जान्छ, यी थोत्रिँदै गयो, कता कति चाउरी पर्दै आयो, यसो कपालतिर हेर्दाखेरि पनि टल्किन थालिसके, सेतो टल्किन थाले कि थालेनन्? थाले। यसो रङ दलेर जति नै ढाकछोप गरे तापनि अलि दिनमा फेरि टल्किहाल्छ। र पुरानो हुँदै गयो घर, यो घर पनि आफ्नो होइन नि, हो त? हामीले कर्मसँग एकछिन लिएको हो। कर्मले समय पुरा भयो है अब छोड भन्दाका दिन छोड्न पर्छ। छोड्दिन, मलाई एक दिन समय दे भनेर मिल्छ? बरु अहिले यहाँ घर भाडामा लिनुभयो, ए म अब यो घर छोडे, यो घर म अब दिन्न भन्दाका दिन आफूले अझै एक महिना त दिनुहोस् न, म अर्को घर खोज्छु गएर भनसुन गर्दा पाइन्छ यहाँ। तर कर्मलाई पाइन्न नि त, पाइन्छ? ल समय पुरा भयो, आज तगडै छु भन्दा भन्दै पनि कैयौँ मरिराखेका छन्। समय पुरा भयो भने हिँड्दा हिँड्दै पनि मरिन्छ। राति राम्रै सुतेका थिए, बिहान त छैन, त्यसरी पनि मरेका छन्। गर्दा अनि यो छोड्ने बित्तिकै अब हाम्रो साथमा के रहन्छ त? कर्म। त्यही भएर अहिले यो शरीर आफ्नो होइन, भाडा घर जस्तो हो। भाडा घरमा बसेर आफ्नो कमाइ गर्ने हो। भन्नुभयो नि, यो के हो? भाडा घर। भाडा घरमा बसेर के गर्ने हो? आफ्नो कमाइ गर्ने हो। किन जाँदाखेरि लाने सम्पत्ति त बनाउन पर्यो नि, पर्यो कि परेन? पर्यो नि। यी एक वर्ष भयो, 2 वर्ष भयो, कति जम्मा गरियो अब यता हेर्न पर्यो। यहाँ त तमहरूले भन्नुहुन्छ पोहोरको साल घर यति पठाए, फेरि को बिमारी भएर कति पठाए घर, यहाँ अहिले हातमा यति जम्मा भए, यति त भयो, अझै एक सालमा यति हुन्छ कि यति गराउँछु कि, जम्मा गरेको हिसाब छ कि छैन, कि कति भयो थाहा नै छैन भन्ने छ। म त कति कमाए कमाए कति जम्मा भयो, मेरो त सम्पत्तिको अनगन्ती छ, टुङ्गै छैन भन्ने भएछ। हिसाब हुन्छ कि हुन्न? हुन्छ। ब्याङ्कमा कति भए, यो महिना मरेपछि कति हुन्छ, नहुँदैको पनि कल्पनाले बनाइसकेको हुन्छ नि त। हो त्यस्तै जस्तो किन यहाँ अब अर्का घरमा बसेर आफ्नो कमाइ गरिएको हो नि त। अब यहाँ पनि अर्काको घरमा बसेर आफ्नो कमाइ गर्ने, असली आफ्नो चाहिँ यो हो। भगवान्ले सबै सत्ता कम्म सका भन्नुभएको छ। प्राणीहरूको, सम्पूर्ण प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको नै कुशल पुण्य मात्रै आफ्नो हो, अरू केही पनि आफ्नो होइन भगवान्ले। अब अज्ञानको दृष्टिले हेर्ने भने त यो शरीर आफ्नो हो, मेरो शरीर भनिन्छ कि भनेन? मेरो शरीर, मेरा हात, मेरा खुट्टा, मेरा आँखा, मेरा आँखा त तेजिला छन्, अब मेरा आँखा त कमजोर छन्, मनमा हुन्छ कि हुन्न? ए अहिले त आँखालाई कति पावर चाहिन थाल्यो, टाढा हेर्नलाई कति पावर, नजिक हेर्नलाई कति। हेर्नुहोस् है, मेरा मेरा बनाइएको छ नि, वास्तवमा यहाँ मेरो केही पनि छैन। यो शरीर त मेरो होइन भने मेरा परिवार, मेरा पति, मेरा पत्नी भन्ने पनि एकछिनका नाटक मात्रै हुन् नि त। यी परिवार पनि एकैछिनका हुन्। हामी बाल्यकालमा हजुरबा हजुरआमादेखि हुनुहुन्थ्यो, मेरो नाति भन्दै हुनुहुन्थ्यो, आफूले पनि हजुरबा हजुरआमा भनिन्थ्यो। अहिले हुनुहुन्न उहाँ, अहिले कहाँ जानुभयो थाहा नै छैन। म यहाँ जान्छु है भनेर पनि कसैलाई खबर गर्नु भएन, खबर नगरिकन सुट्टै जानुभयो। शरीर त गएर जलाउन पर्यो, तर कहाँ जानुभयो जानुभयो। अनि के लिएर जानुभयो त भन्दा घरमा त केही पनि लगाएका लुगा एक सरे मात्रै थियो, अरू लुगा पनि टाकटुकै छोडेर जानुभयो। अनि कुन परिवारमा पुग्नुभयो थाहा नै छैन। रहेकाले बरु ट्याम ट्याममा यसो तिथि मिति मिलाएर उहाँहरूको नाममा पुण्य गरिदिने हुन्छ, तर उहाँहरूलाई थाहा नै छैन कुन परिवारमा पुग्नुभयो।
यी तपाईँ हामी पनि अहिले मनुष्यलोकमा आएका, अब कसैका 30 वर्ष कसैका 40 वर्ष भए, हामी पनि त पहिला मरेर बल्ल यो जन्म भएको हो नि त। पहिला हाम्रा को थिए केही मतलब छ त? पहिलाका छोराछोरी नाति नातिना केही मतलबै छैन। कहाँ छन् के छन् आफ्नो त होइन। पहिलाका परिवारको माया पनि छैन। माया लाग्छ किन? पूर्व जन्मको थाहा नै छैन। पहिला पहिलाको जन्ममा भएका केही पनि थाहा छैन। भन्दा माया लाग्ने भन्ने पनि छैन। किन माया लागेन? त्यो आफ्नो होइन नि त। समयले अलग बनाइदियो। अब अहिले यसलाई आफ्नो बनाइँदैछ, अलि दिनमा यही पनि आफ्नो होइन भन्नुभयो नि। यी कसैका मातापिता 7 भाइ छोरा, कति बहिनी छोरी, मातापिता जीवितै छन्, कतिवटा छोरा त गइसके, कोही सानैमा बिदा भएर गइसके। ए पहिला छोराछोरीको धनी भएकी म, अहिले यतिजना गइसके, अब एउटै रहेको छ भन्ने पनि छन्। हेर्नुहोस् है, एकछिन आउन्जेल मेरो भएको थियो, अब मेरो हो त? ऊ आफ्नो बाटो गए। अब पाप र पुण्य यिनी दुईटा यिनी पोका बोकेर जाने हुन्, कि अँधेरो कि उज्यालो, मैले अघि भने नि, यी दुईटा पोका बोकेर जाने हुन्। त्यही भएर भगवान्ले सबै सत्ता कमसका सम्पूर्ण प्राणीहरूको आफ्नो भन्ने कर्म मात्रै छ, यही शरीर पनि आफ्नो होइन, भाडा घर जस्तो हो। त्यसो हुँदा तपाईँ हामी कर्मसँगबाट अहिले सुगतिको भाडा घरमा बसेको छौँ। अनि यहाँबाट हामीले आफ्नो कमाइ गर्ने हो, आफ्नो कमाइ गर्ने हो। हामीले दानबाट कमाइ गरिन्छ, शीलबाट कमाइ गरिन्छ, समाधिबाट कमाइ गरिन्छ, प्रज्ञाबाट कमाइ गरिन्छ। गरिन्छ कि गरिन्न? कमाइ कति गरिसके भनेर हिसाब गर्नुभएको छ? अर्को सम्पत्तिको चाहिँ हिसाब छ ने? अर्को सम्पत्ति त अहिले मर्ने बित्तिकै अहिले त्यो सम्पत्ति आफ्नो त होइन, हो त? मर्यो भन्ने बित्तिकै त्यो सम्पत्ति आफ्नो होइन भने जुन चाहिँ आफ्नो नै होइन त्यसको हिसाब चाहिँ छ, सधैँ त्यसको हिसाब चाहिँ आउँछ। जुन चाहिँ आफ्नो हो त्यसको चाहिँ छैन। भगवान्ले यम कमम करिष्यामिति कल्याणम वा पापकम वा तस्स कम्मस्स दायदो भविष्यामिति अभिन्नम पचवेखितव्यम। भगवान्ले त अभिन्नम पचवेखितव्यम अरे बारम्बार मनन गरिरहनु हो। आम्यामा प्या सेन्सेयामे अरे भन्नुभयो नि। कस्तो मनन गर्नु भन्दा जम कमम करिसा आफूले कस्तो कर्म गरिँदैछ, यो उमेर भइसक्यो, पुण्य सम्पत्ति कति बनाए, अब दिन प्रतिदिन जाने बेला त हुँदैछ भन्छ नि। भन्न त अब अलिकति उमेर भएकाले हामी त अब बुढेसकाल लाग्यो, अब धेरै पनि बाँचिँदैन त्यो चाहिँ भन्छन् है। तर बुढेसकाल लाग्यो, हामीले जीवनभर यति पुण्य कमाइयो भन्ने चाहिँ त्यो हिसाबै छैन नि त। अनि त्यो हिसाब नहुँदाखेरि पुण्य गर्न भित्रबाट त्यति जाँगर पनि आउँदैन भन्नुभयो नि। अब काम गर्दाखेरि काम गरे अनुसारले जस्तै पश्चिम देशतिर कतिपय देशमा काम गर्दा एक घन्टाको कति भनेर आउँछ, एक घन्टाको $20 $30 एक घन्टाको भने अब त्यो व्यक्तिले एकै दिनमा कति कमाउँछु भनेर 12 घन्टा 15 घन्टा पनि काम गरेका हुन्छन्। गरे अनुसारले मिलेछ नि त। मिलेको छ भने उसलाई त्यो मिलेको पूर्ण विश्वास भएकाले जाँगर पनि चलेर आउँछ। बर्मामा जस्तो दिनभरि गरेर 5,000 10,000 च्याट अनि गर्नु दिनभरि भने त ठग्छ नै तिनीहरूले पनि। अब 6 जम्मा 5 10 हजार दिनभरि गर्नुपर्छ। अनि त्यहाँबाट त्यो मिस्त्रीहरूलाई पनि लतमा बोलाए पनि अनि बसेर आरा उद्धाए चाहिँ भएर ट्याम फ्याँक्छन्।
अनि अक्खा सर र हाल्छन्, अनि त्यसलाई सुरुप्प गर्दै ट्याम फ्याँक्छन्। अनि अब उठ्ने बेला भयो भनेपछि अनि सुर्ती फेर्न थाल्छन्, अनि त्यसले ट्याम फ्याँक्छन्। ट्याम त फ्याँक्दै गए, किन उनीहरूलाई ट्यामले पैसा मिल्ने भने त्यसरी ट्याम फ्याँक्थे होला? जब मिल्छ भन्ने पुरा विश्वास छ भने जाँगर पनि चलेर आउँछ। त्यस्तै योगीहरूलाई पनि आफूले गरे अनुसारको पुण्य कमाइ आफ्नो हुन्छ भन्ने पूर्ण विश्वास गर्नुहोस् न, पूर्ण विश्वास गरेर जाँगर चलाउनुहोस् त। भन्नुभयो नि, म बाँचुन्जेल जति सकेको पुण्य कमाइ गर्छु। यदि तपाईँ हामी दुख बिमार भइयो, अलिअलि सन्चो भएन, अब डक्टर कहाँमा जानु पर्यो, अनि डक्टर कहाँमा जानु पर्यो, अब बडी चेक गर्न पर्यो, अनि सबै चेक गरेर हेऱ्यो, ए तपाईँलाई त कलेजोमा घाउ भएको छ मात्रै भनौँ। कलेजोमा घाउ भएछ भन्ने बित्तिकै ला क्यान्सर पो हो कि, ढुक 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 हेर्नुहोस् है, घाउ मात्रै छ भन्ने बित्तिकै के हुन्छ? मुटु हुन्छ कि हुन्न होला? अनि त्यहाँबाट डक्टरले अनि आफ्नो आफूलाई लाने व्यक्तिसँग खुसुक्क भनौँ, ला पक्का पनि क्यान्सर होला। के भन्नु डक्टरले? केही भएको छैन, दबाई खान दिएको छ। ला क्यान्सर हो कि हो कि हो कि, शङ्काले नै अब बर्बाद पारिसक्यो है। क्यान्सरसँग डर लागेको हो कि मर्न? अब क्यान्सर भयो भने मरिन्छ मान्छेलाई, त्यो भयो नि त डर, क्यान्सरसँग हो कि मर्न? मर्न किन डर लागेको? यो शरीरमा माया छ नि त, तानिएको छ नि त। जति मायामा तानिएको हुन्छ उति डराउनु पर्छ। जसलाई मायामा तानिएकै छैनन् ती व्यक्ति डराउन पर्ने, जसले चाहिँ सम्पूर्ण माया त्यागेका छन् ती व्यक्ति डराउँछन् त? डराउँदैनन् नि त। मायामा तान्नेकोले डर। अब साँच्चै नै तपाईँलाई क्यान्सर भयो भनेर अनि त्यहाँबाट अब ढाकिने गर्ने, किमोस हाल्ने गर्न थाल्यो भने ला अब म मर्छु। क्यान्सर भएको थाहा पाएको दिन उनलाई मनपर्दो रुचि लागेको मिठो बनाएर खाना दिनुहोस् त, कतिको मिठो मान्छन् होला त्यो दिन, सोची हेर्नुहोस् त ने, साँच्चै मिठो हुन्छ होला? अब म कहाँ आएर म त अब धेरै बाँच्दिनँ होला, म त अब धेरै बाँच्दिनँ होला। त्यो दिन आउँछ नि हामीलाई, बुझ्नुभयो नि, त्यो दिन आउँछ नि, ढुक्क परेर नबस्नुहोस्। अनि जब त्यो दिन आयो मन आत्यो। अनि त्यस्तै गरी अब यो बिमार भयो भन्दाखेरि त बाँच्दिनँ होला भनेर पहिले त्यति डराएको छ भने जब मर्ने बेलाको हालतमा पुग्दा झन् कति डराउँछ होला, बुझ्नुभयो नि। त्यो मर्ने बेलामा पुग्दाखेरि पुण्य धेरै कमाइ गरेको, हरदम पुण्यलाई उसले हिसाब गरिराखेको छ भने त्यो व्यक्ति डराउँदैन। म जे होस् मनुष्य लोकमा जन्म लिएर म गरिब मराई मर्न परेन, म धनी भएर मर्न पाएँ। के को धनी भन्दा पुण्यको धनी। के को धनी? सम्पत्तिको धनी होइन नि। सम्पत्ति जति भए पनि आफू मर्ने बेलामा सबै जान्छ। उस्तै परे रहेका परिवारमा लुटालुट उस्तो मुद्दा चलेर कोर्टमा पुग्न परेको हुन्छ, भन्नुभयो नि। कतिपय छ नि त आमा बाउ दुख बिमारी हुँदाखेरि चाहिँ अब ए फल्नासँग बस्नुभएको छ उसैले हेर्छ नि आफूलाई चाहिँ, बिमारी हुनुभएको छ, अरे म पनि आउन भ्याइनँ भन्दै टारे। जब आमा मर्नुभयो भन्दाखेरि अनि हत्तनपत्त गए, अनि एकछिन रोए झैँ गरे, के गरे, अनि काम पनि उम्क्यो। आमाका सम्पत्ति के के थियो अब सोहेजो नग्गाहरू, यो त आमाको चिन्ह मैले राख्छु, त्यस्तो झगडा पनि चलेको छ। आमालाई चाहिँ मैले राख्छु आएन। जब रहेका सुनाहरू सोहेजोहरू नग्गाहरू के के छन् किम्मतिला चिजहरू, यो त चिन्ह आमाको मैले राख्छु, यो आमाको लुङ्गी मैले राख्छु भन्दैनन् नि, भन्छन्। यिनी आमाका फाना मैले चिन्हलको रूपमा मैले राख्छु भन्छन्, कोही कोहीले भन्ने पनि भन्लान्, मैले त सुनेको छैन। सोझो चाहिँ मान्छे त्यस्तो छ नि त, स्वार्थी भन्नुभयो नि। र भगवान्ले आफ्नो भन्ने सम्पत्ति पुण्य मात्रै आफ्नो हो। त्यही भएर पुण्य नै माता, आफ्नो पिता पनि आफ्नो पुण्य हो। आफूलाई सधैँ हेरचाह गर्ने पुण्यले हो, अरू कसैले गर्न सक्दैन, अरू त बहाना मात्रै हो। त्यही भएर यम कम्मम करिष्यामिति कल्याणम वा पापकम वा, मैले के कर्म गर्दैछु हरदम आफू आफूलाई मनन गर्नु। मैले अहिले गर्न लागेको काम राम्रो हो कि नराम्रो हो, कुशल हो कि अकुशल हो, पुण्य हो कि पाप हो, पहिल्यै मनन गर्नु। अनि यसरी मनन गरियो, यो काम त नराम्रो काम हो, यो त पाप काम हो। अनि तस्स कम्मस्स दायदो भविष्यामि, फेरि थपेर त्यो पनि मनन गर्नु है। अरे त्यही कर्म मेरो पछि लाग्छ, त्यही कर्म फल दिनको लागि मेरो पछि लाग्छ। दाइजो भनेको नै त्यही कर्म आफ्नो पछि लाग्छ भन्दा आफूले पाप गर्न लागेछ भने यही पाप मेरो पछि लाग्छ, मलाई दुःख भोगाउन सम्झिराख्ने भने पाप गर्न मन खुसी हुन्छ कि डराउँछ? यो पुण्य चाहिँ मेरो असली सम्पत्ति हो, यो सम्पत्ति कसैले ठगेर पनि सक्दैनन्, सुजे खाएर भाग्ने पनि हुँदैनन्, हुन्छन् त? कसैले लुटेर पनि लान्न, घर फोरेर पनि लान सक्दैन। पुण्य सम्पत्ति कसैले लान सक्दैन। यो चाहिँ आफ्नो निजी सम्पत्ति हो। यो निजी सम्पत्ति आज मैले यति पुण्य कमाइ गरेँ, बेलुका टक्क सम्झिनुहोस्, आज दिनभरिमा मैले पुण्य के के कमाइ गरेँ। अनि पुण्य धेरै गरेको दिन बेलुका मन कस्तो हुन्छ होला? खुसी हुन्छ। अनि अर्को दिन, अर्को दिन, अनि एक महिना पुग्दा यो महिनामा मैले कति कमाइ गरेँ पुण्य, त्यसलाई त्यसरी सम्झिनतिर लाग्यो भने पुण्य गर्ने मन झन् तेजिलो भएर आउँछ। त्यही भएर अहिले जो ध्यान शिविरमा कोही अब सानसाना बालकहरू धर्मलाई गहिरो हिसाबले नबुझे तापनि राम्रो काम गर्दा पुण्य मिलिरहेको हुन्छ, त्यो चाहिँ जान्नु ल। राम्रो काम गर्दा एकछिन भए पनि समाधि हुनको लागि बल गर्दाखेरि पुण्य भइरहेको हुन्छ। हामीमा यो चेतना भइरहेको छ नि त। चेतना भइरहेको हुँदाखेरि श्वास बाहिर निस्क्यो, त्यसमा हेर्दाखेरि होस पनि गरिएको छ, सती पनि भएको छ, समाधि पनि भएको छ। एक पालि भयो, फेरि भित्र बस्दा जान्यो, अर्को पालि गर्दा पुण्य निरन्तर भइरहेको हुन्छ। एक घन्टासम्म तपाईँ हामीले कोसिस गरियो भने एक घन्टासम्म पुण्य भयो कि भएन? कमाइ गरियो नि त। त्यो समाधिबाट हुने पुण्य, अझ त्यहाँभन्दा उत्तम पुण्य प्रज्ञाबाट। प्रज्ञा फेरि समाधि नभई हुन्न नि त, बिना समाधि पनि हुँदैन भन्नुभयो नि। समाधि भन्दाखेरि अरू सोच्नुहोला मन एकचित्त हुने समाधि हो। अहिले तपाईँहरू धर्म सुनिन्जेल मन बाहिर कुनै कल्पना, बाहिरको कल्पना गरेको छैन भने समाधिले सुनिराख्नु भएको छ भन्नुभयो नि। समाधि भनेको कुनै आएर झम्म आउने खाले के खाले होइन नि। पहिला पहिला हुन्थ्यो नि त, ठ्याक्क बसेपछि 10-15 मिनट जतिमा झम्म समाधि लाग्छ भन्दाखेरि त झम्म समाधि लाग्छ भन्दाखेरि कस्तो खाले लाग्ने समाधि हो त, आफूलाई पनि अलमल बनाउँथ्यो कि पहिला पहिला। भन्दा समाधि भनेको यी अहिले एउटा शब्द सुन्दाखेरि पनि सुनेकामा समाधि नभइकन सुनिँदैन, एकाग्रता चाहिन्छ भन्नुभयो नि। यदि मान्छे एउटा टोलिरहेको छ, बाहिरबाट के भन्नुहोस् त उसले बुझेको हुन्न, टोलिरह, ए बुझ्नुभयो के टोलिनुभयो, के भन्नुभयो अरे भन्छु। त्यस्ता व्यक्ति भेट्नुभएको छ नि, देख्नुभएको छ नि? नदेखेकाले पनि ऐना हेर्नु होला घर गएर। र टोल्लिने व्यक्ति त त्यसमा पुरा उपेक्षाबाट गएको छ, टोलिरहेको छ नि त, उपेक्षाबाट मोहमा बगिरहेको छ। मोह चित्त उपेक्षाबाट जान्छ नि त। त्यो मोहमा गइरहेको हुँदाखेरि यता के भन्दा गरेको पनि ऊ टोलिन थाल्यो भने उसले बुझ्दैन, केही पनि बुझ्दैन। अलिअलि शब्द कानमा ठोके पनि उसको बुझ्ने क्षमताको छैन। किन नभएको भन्दा समाधि नहुँदाखेरि। अहिले तपाईँहरूले सुन्दाखेरि बुझ्नुभएको छ, बुझेको क्षणिकमा पनि समाधि छ भन्नुभयो नि। तर यो चाहिँ कलिलो हो नि त, कच्चो हो नि त। कच्चोलाई अलि बलियो बनाइदिनु काम हो हाम्रो चाहिँ। कच्चोलाई के हो? बलियो बनाइदिनु। वीर्यलाई बलियो बनाइदिनु, सतीलाई बलियो बनाइदिनु, समाधिलाई बलियो बनाइदिनु। बलियो भयो भने बल्ल प्रज्ञा आउँछ। जुन तपाईँ हामी निर्वाण जानको लागि चाहिँ प्रज्ञाले हो नि त। निर्वाण जाने चाहिँ प्रज्ञाले हो, समाधिले पुर्याउन सक्दैन। तर समाधि सहयोग चाहिँ चाहिन्छ, समाधिको सहयोग चाहिन्छ, समाधिलाई शीलको सहयोग चाहिन्छ, शीलको सहयोग पनि चाहिन्छ, समाधिको सहयोग पनि चाहिन्छ। तर जुन पुर्याउने चाहिँ प्रज्ञाले हो। जस्तै प्यास लागेको व्यक्तिलाई प्यास मेटाउने पानीले हो। केले हो? पानीले हो। तर प्यास मेटाउन पानी चाहियो भने अब पानी ल्याउनुहोस् त भन्यो भने पानी मात्रै त ल्याउनुहुन्न तपाईँहरूले, गिलास सहित ल्याउनुहुन्छ। मगाएको गिलास हो त, गिलास ल्याउनुहोस् त भनिएको होइन, मगाएको त पानी हो, तर के लिएर आउनुभयो? गिलास सहित लिएर आउनुभयो। भन्दा अब मैले पानी पिउन पर्यो भन्दाखेरि पिउने त पानी हो नि, गिलास हो त। तर ओठसम्म चाहिँ केले पुर्याइदिएछ? अहिले पिए, पियास मेटाइदिएको गिलासले कि पानीले? पानीले। गिलास चाहिँ पानी यहाँ आउनको लागि, खनाउनको लागि सहयोग भयो कि भएन? समाधिको सहयोग त चाहिन्छ। तर जुन क्लेश काट्न सक्ने चाहिँ प्रज्ञाले हो। अनि त्यो प्रज्ञामा पनि लौकिक प्रज्ञा र लोकोत्तर प्रज्ञा, लौकिक ज्ञान र लोकोत्तर ज्ञान बुझ्नुभयो नि। लोक भनेको बिग्रिने भत्किने भएकालाई लोक भन्छ। लोकोत्तर भनेको बिग्रिने भत्किने नभइएकोलाई लोकोत्तर। लोक भनेको चाहिँ के हो? बिग्रिने भत्किने अनित्यलाई लोक भनिन्छ। यी अहिले मनुष्य लोक भनिन्छ, किन भन्दा अनित्य हो नि त। यी जन्मेदेखिबाट गर्भैदेखिबाट बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै जन्मेदेखिबाट बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै चलिरहेछ नि त। बिग्रिने भत्किने अनित्य भइरहेकोलाई के भनिन्छ? लोक। त्यसो भए लोक भने जति सबै अनित्य हुन्। मनुष्य लोक यी अनित्य, पशुलोक अनित्य, देवलोक अनित्य, ब्रह्मलोक, लोक भनेपछि नै अनित्य। बुझ्नुभयो नि? लोकोत्तर भनेदेखि लोकदेखि पार भयो, अनित्यदेखि पार भयो, ऊ निर्वाण। त्यसो त लोक ज्ञान र लोकोत्तर ज्ञान बुझ्नुभयो नि? ज्ञान कति प्रकारका अरे? लौकिक ज्ञान र लोकोत्तर ज्ञान। त्यसो त लोक ज्ञान कस्तो हो, लोकोत्तर ज्ञान कस्तो हो भन्दा लोक भनेको बन्ने बिग्रिने, बन्ने बिग्रिने भनेको पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी खण्ड जति सबै बन्ने बिग्रिने छ। हो, यो बन्ने बिग्रिने भएको पञ्चखण्डलाई राम्रो गरी जानेको चाहिँ लोकलाई जानेको ज्ञान, बुझ्नुभयो नि? त्यसो भए बन्ने बिग्रिनेलाई राम्रो जानेको ज्ञान, लोकलाई जानेको ज्ञान भन्दा त्यो ज्ञानलाई विशेष हेरेर जानेको हुनाले विपश्यना ज्ञान, बुझ्नुभयो नि? बन्ने बिग्रिने नभइएकोलाई जानेको ज्ञान चाहिँ त्यो चाहिँ लोकोत्तर ज्ञान। बन्ने बिग्रिने नभएको ठाउँ, जुन ठाउँमा बन्ने पनि छैन बिग्रिने पनि छैन, के छ? शान्ति मात्रै। बन्ने पनि छैन बिग्रिने पनि छैन, हो, त्यो ठाउँमा गएको ज्ञान चाहिँ त्यो चाहिँ लोकोत्तर ज्ञान। त्यो चाहिँ अब लोकोत्तर ज्ञानमा चाहिँ कर्म बनिरहेको हुन्छ, त्यसको चाहिँ देखेको चाहिँ ज्ञान, त्यसको अनित्यलाई देखेको, दुःखलाई देखेको, अनात्मालाई देखेको चाहिँ के हो? ज्ञान। त्यसलाई देख्नलाई हेर्नलाई बल गरेको चाहिँ कर्म हो। देख्नलाई हेर्नलाई बल गरेको चाहिँ के हो? देखेको चाहिँ। त्यसो भए खन्धको उदय भय देख्दाखेरि कर्म पनि छ, ज्ञान पनि छ। भन्नुभयो नि, त्यो कर्म महाकुशल चित्तबाट भएको हो नि त, महाकुशल चित्तबाट भएको कर्म, अनि त्यसलाई यथार्थ जानेको ज्ञान। ज्ञानले के गर्छ? काट्ने काम गर्छ। ज्ञानले यिनी क्लेशलाई काट्दै जान्छ, पातलो बनाउँदै जान्छ, तण्हालाई पातलो बनाउँछ, द्वेषलाई, मोहलाई अनि मिथ्या दृष्टिलाई पातलो बनाउँदै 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 काट्दै जाने हो नि त। ज्ञानले चाहिँ लोकोत्तरतिर लिएर जान्छ, निर्वाणतिर। कर्मले चाहिँ लौकिकतिर लिएर जान्छ। भन्नुभयो नि, कर्मले त फेरि जन्म दिन्छ नि त, ज्ञानले चाहिँ फेरि जन्म दिने कर्मलाई काट्छ। भन्दा त्यहाँ विपश्यनामा यिनी दुइटै आएछन्। अनि ज्ञानले पार लगाएर अब पहिलो ज्ञानमै दृष्टि र विचिकित्सा काट्यो भन्ने बित्तिकै अब चार उपायको ढोका बन्द गर्ने ज्ञानले हो। यदि त्यहाँसम्म ज्ञान पुग्न पाएन, आफ्नो कोसिस कमजोर भएर होस् या आफू ध्यान गर्न छोड्नाले त्यहाँसम्म पुग्न पाएन, स्रोतोपन्न ज्ञानसम्म पनि पुग्न पाएन भने त्यो विपश्यनामा जुन आचरण गर्दाखेरि बल गरिरहेको चेतना कर्म छ नि त, कर्म छ कि छैन? हो, त्यसले चाहिँ देवलोकको फल दिँदै जान्छ। त्यसले चाहिँ अपाय नझर्नको लागि रोकेर सुगति उसले फल दिन्छ। यदि ज्ञानले सिधै मुक्तिसम्म जान सकिएन भने त्यो कर्मले चाहिँ सुगतिको राम्रो फल उसले दिँदै जाने गर्छ। यदि ज्ञानले अब दृष्टि र विचिकित्सा हटायो भन्ने बित्तिकै दृष्टि र विचिकित्सासँग मुछेर आएका क्लेश काटे, त्यसले गर्दाखेरि अपायको ढोका बन्द भयो। अपायको ढोका बन्द भयो भनेदेखि अब अपायमा फल दिने कर्महरू सबै हौसै काम नलाग्ने भयो। अनि त्यसै गर्दै उसले क्लेशलाई पत्लाउँदै जाने हो नि त ज्ञानले। कर्मले त अब महाकुशल चित्त हो, उसले त सुगतिको फल दिन्छ कर्मले। अब राम्रो कर्म गरे राम्रो फल त मिल्छ, मिल्छ कि मिल्दैन? त्यसो हुँदा मैले निर्वाण पाइनँ यदि भने म अर्को जन्म देवलोकमा यस्तो हुन पाऊँ उस्तो हुन पाऊँ पर्दैन, त्यो कर्मले आफै गर्छ। भन्नुभयो नि। किन तपाईँ हामीले गरेको आचरणमा दुईटा छन्, ज्ञान पनि कर्म पनि। भन्नुभयो नि। अब दान गर्दा पनि मामुली है, दान गर्दाखेरि पनि दान गर्ने व्यक्तिहरूले दान गरे पार पुण्य मिल्छ भन्ने विश्वास हुन्छ कि हुन्न? त्यो विश्वास छ नि, कमसकत ज्ञान त छ नि कि पैसा धेरै भएर चाहिँ लौ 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 कसलाई चाहिन्छ भनेर दिएको हो त? होइन नि त। आफूले दान गरे पुण्य पाइन्छ भन्ने विश्वासले गरिन्छ। हो, त्यो विश्वास त्यो ज्ञान हो, कमसकत ज्ञान। भन्नुभयो नि, कमसकत ज्ञान। दान गर्छु भनेर आएको चेतना कर्म हो भन्दा त्यहाँ पनि ज्ञान र कर्म त छ, तर ऊ ज्ञान चाहिँ कमसकत मात्रै हो। भन्नुभयो नि। यता खन्धलाई राम्रो गरी जानेको चाहिँ सत्य अनुलोमिको ज्ञान हो नि त। सत्य भनेको आर्य सत्य, सही सत्यलाई जानेर गएको ज्ञान हो नि त। यो त कर्म र कर्मको फल मात्रै हो, फरक छ कि छैन? त्यही भएर तपाईँ हामीले यो विपश्यना गरेको भन्ने यसलाई साधारण नसम्झिनु होला। ज्ञान निर्माणतिर ज्ञानले लगिरहेको हुन्छ, पुण्यले सुगतितिर डोराउँछ। भन्दाखेरि यदि बिचमा निर्वाण पाउन सकेन भने सुगति त पक्को छ। अनि सुगतिमा पनि त्यो पारमी सँगसँगै गएको हुँदा देवलोकमै पनि ज्ञान पाउने मौका छ। भन्नुभयो नि। देवलोकमै पनि स्रोतापन्न, सकृतगामी, अनागामी, अरहन्त हुन सकिन्छ। त्यही भएर अहिले ध्यान बस्नेमा कतिपयमा समाधि राम्रो पनि हुँदैछ, कतिपयमा समाधि राम्रो भएको छैन भने पनि एकछिन भए पनि एकछिन पुण्य मिल्छ भन्ने विश्वासले पनि कोसिस गर्नु।
साना केटाकेटीहरू पनि एकछिन भए पनि आँखा चिम्म गरेर बस्यो भने आँखा चिम्म गर्दै यसो हेर्दै नगर्नु, चिम्म गरेर बसे पनि एकछिन भए पनि यो मनलाई एकाग्रता बनाउँछु, मनलाई एकाग्रता बनाउँछु, मनलाई कतै जान नदिकन कति बेरसम्म यहाँ अडाउन सक्छु अभ्यास गर्नु। त्यसरी अभ्यास त्यो पनि मामुली होइन नि त, बहुत ठुलो पुण्य हो। त्यस कारणले तपाईँ हामी जब ध्यान सुरु गरियो भन्ने बित्तिकै हामीलाई त फाइदै फाइदा छ नि त। ज्ञान पाउने नपाउने राखिदिउँ एकछिन, तर अहिले पुण्य कमाइ त हामीलाई प्रशस्तै भएको छ नि, भन्नुभयो नि। पठमा जहसै प्रथम जवन चित्त त हाम्रा कुशलका कति भए भए, कुशलका प्रथम जवन चित्त कति भए भए हो। यसरी तपाईँ हाम्रो अहिले पुण्यमय भयो भने यो 7 दिनको ध्यान शिविरमा समाधि कति दिनसम्म राम्रो भयो, कति समय राम्रो भयो, यो खण्ड परमार्थलाई मैले कतिको देख्न सक्ने भएँ, यति पुण्य त मैले भेटाएँ, शासन भेटेको बेलामा यति पुण्य त मैले कमाइ गरेँ। कर्ममा विश्वास। किन पुण्य भएको व्यक्ति, राम्रो तेजिलो पुण्य भएको व्यक्ति मृत्यु पश्चात पनि दुर्गति जान पर्दैन, मृत्यु पश्चात पनि दुर्गति जान पर्दैन। भित्रबाट विश्वास भएर आयो भने ए तपाईँको अब आयु धेरै छैन भन्यो भने ठिकै छ, यो थोत्रो रोगी शरीर रात दिन ऐया आथो गर्नभन्दा ठिकै छ नि, मन डराउँदैन। भन्नुभयो नि। केही ज्ञान छैन भने त अलिकति घाउ भएछ भन्ने बित्तिकै कस्तो खाले घाउ हो, त्यहाँबाट तानेको ताने सोचाइले झन् ठुलो घाउ बनाइदिन्छ, भन्नुभयो नि। त्यसो हुँदा तपाईँ हामी पुण्यको धनी भएर संसारमा निडरपनाले बस्ने, मर्ने बेला पनि निडरपनाले पुण्य सम्पत्ति बेसरी कमाइ गरेर मर्ने, त्यो भावना राखेर कोसिस गर्नुहोला भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु। दान्यदाता आज अघि दिवा भोजनको समयमा पनि सुन्नुभयो होला। र जो होस् आज का बिहानदेखि अरुण भोजन, दिवा भोजन, अहिले औषधि एक दिनभरिको विभिन्न दानीदाताहरू हुनुहुन्छ र सबै दानीदाताहरूमाथि मैत्री राखी सबैले औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भनौँ, यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु साधु।